स्वागत छ यहाँलाई।
ए धन्यवाद।
हजुरको परिचय दिनुहोस्।
मेरो नाम कुन्दन खड्का, म कगेश्वोरी मनोहरा वडा नम्बर 9 को वडा अध्यक्ष।
यहाँको वडामा चाहिँ अहिले यो राहत वितरण के कसरी भइरहेको छ?
हाम्रो यो कगेश्वोरी मनोहरा नगरपालिका वडा नम्बर 9 यो सबैभन्दा बढी जनघनत्व र जनसङ्ख्या अब बसोबास गरेको ठाउँ हो। हाम्रो सनसिटी अपार्टमेन्ट बाहेक 8152 परिवार बसोबास गरेको ठाउँमा अब अहिले हामीले चाहिँ असङ्गठित अब मजदुरहरू र विपन्न वर्ग लगायत अब ज्यादै अब समस्यामा परेका मजदुरहरूको लागि चाहिँ हामीले राहत वितरण गर्नेतिर लागेको हौँ। अब यो राहत वितरण गर्दाखेरि कतिपय समस्याहरू आउने भनेदेखि अब आफ्नो धरातलै बिर्सिने, राहत भनेपछि रियाल चुहाइहाल्ने। अब मैले हेर्दाखेरि हामीले जति राहत बाँड्यौँ 30% चाहिँ दिनै पर्नुपर्ने होइन। अनिखेरि अब 30% जति चाहिँ अब मध्यम खास गरी अब दिने हुने नदिने हुने उहाँहरूको समस्या गुजारा चल्ने खालको, अन्य अब 40% हेर्ने भनेदेखि चाहिँ दिनै नपर्ने खालका मान्छे हत्याहरण गर्ने, अब भएका सामान छ भने पनि लुकाउने कोठामा, त्यस्तो परिस्थिति देखियो। अब हामीले अहिलेसम्म 1500 1550 जति कुपन वितरण गरिसकेका छौँ। हाम्रो करिब करिब सकिएको पनि छ कुपन। अनि अब हामीले अब व्यवस्थापन अब ज्यादै खानै नपाउने त्यस्ता देखियो भनेदेखि हामीले हेरेर व्यवस्थापन गर्नेतिर पनि लागिरहेका छौँ। अब यहाँ त खान नपाउने भन्दा पनि पाउनेले धेरै हाम फालेको देखिन्छ। यो राहत भनेपछि हामीले अब 2072 सालकोमा भूकम्पमा पनि हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ मान्छे कतिसम्म निच हुन्छन् भन्ने कुरो। अब त्यसले गर्दाखेरि अब हामीले जोस कगेश्वोरी मनोहरा वडा नम्बर 9 मा चाहिँ हामीले व्यवस्थापन गरेर सहज ढङ्गबाट अब विभिन्न राजनीतिक दलका प्रतिनिधि, क्लबका प्रतिनिधि र टोल सुधार टोल विकास समितिका अध्यक्ष लगायत सम्पूर्ण साथीहरूको सहयोगमा चाहिँ हामीले सहज ढङ्गमा चाहिँ अब राहत वितरण गर्ने काम गऱ्यौँ।
नगरपालिकाले चाहिँ यहाँको वडामा कति आर्थिक कति सहयोग गरेको छ?
अब अहिले पहिलो चरणमा 6,97,000, अब हामीले अर्को पनि थप अब त्यति नै थप हुँदैछ, किनकि नगरपालिकाबाट चाहिँ हाम्रो 1377 कुपन प्राप्त भएको थियो। त्यो कुपन नपुगेर हामीले थप अर्को कुपन छपाएर वितरण गरेका छौँ। त्यो चाहिँ हाम्रो नगरपालिकाको वडा स्तरीय यो जुन अब यो कोरोना भाइरस रोकथाम नियन्त्रण तथा अब राहत वितरण कोषमा जुन जम्मा भएको रकमबाट हामीले वितरण गर्दै गइरहेका छौँ। र हामीले चाहिँ निश्चित पसल तोकेका छौँ। 6वटा भूगोलको हिसाब किताबले 6 ठाउँमा खाद्य पसलहरू पनि तोकेको छ। हामीले तोकेको जस्तो एउटा कुपन बराबर 1000 को रकम हुन्छ, त्यसले त्यो तोकेको खाद्य वस्तु चाहिँ त्यो पसलबाट खरिद गरेर लिएर जान सक्छ। त्यसरी व्यवस्थापन पनि गरेको छौँ भूगोलको हिसाब किताबले पनि। अब पक्कै पनि अब कतिपय अब मान्छे सन्तुष्टि त हुँदैनन् जति दिए भने पनि, अब भोकै भोकै नमरुन् भनेर हो। भोलिका दिनमा त्यस्ता भोकभोकै मर्ने परिस्थिति आयो भनेदेखि हामीले खाना बनाएर खुवाउने व्यवस्थापन पनि गर्न खोजिरहेका छौँ। किनकि राहत बाँड्दाखेरि चाहिँ जस्तो पनि आउने झुम्मिने भएको कारणले गर्दाखेरि, किनकि खानै बनाएर खुवाउने व्यवस्थापन गर्ने हो भने त जो पाए उही आउँदैनन् जस्तो लाग्छ, जो खान पाउँदैनन्, जो भोकभोकै पर्छ त्यस्ता व्यक्तिहरू आउने हुन्। त्यसले गर्दाखेरि हामीले त्यो पनि व्यवस्थापन गर्नेतिर पनि सोच बनाएका छौँ।